अदालतमा विचाराधीन रहेको मुद्दामा प्रमाणको रूपमा भोलि हेर्दै जाँदाखेरि जोखिमलाई प्रमाणले कति मूल्याङ्कन गर्छ, उहाँका विरुद्धमा प्रमाण कति भोलि अदालतमा उपस्थित हुन्छन्, ती प्रमाण कति ग्राह्य हुन्छन् भन्ने कुरालाई हामीले तत्काल दोषी हुन्छन् वा हुँदैन भन्ने कुरा टिप्पणी गर्न भन्दा पनि हामीले त्यसलाई 50-50मा राखेर हेरौँ। अहिले दोषी हुने चान्स जति छ निर्दोष हुने चान्स पनि त्यति नै छ भनेर मान्नु।
अह।
किन भन्नुहुन्छ भने दुईवटा आधारमा मैले दुईवटा आधार, एउटा आधार मैले के भने उहाँलाई लागेको पहिलो मुद्दा भनेको तपाईँको सहकारी ठगी सम्बन्धी मुद्दा हो।
उहुँ,
सहकारी ठगी मुद्दामा सूर्य थापाको नेतृत्वमा बनेको संसदीय एउटा समितिले निर्णय के गरेर प्रतिवेदन दियो भन्नुहुन्छ भने रवि लामिछानेले सहकारी ठगी गरेको देखिएन भनेर प्रतिवेदन दियो।
उहुँ,
त्यो प्रतिवेदन यदि गलत थियो भने भोलि ती प्रतिवेदन दिने मान्छेमाथि पनि सूर्य थापा लगायतका त्यो प्रतिवेदन दिने मान्छेहरूमाथि पनि रवि लामिछानेलाई बचाउनका लागि गलत प्रतिवेदन दिएको आरोप लाग्छ नि त, भोलि मुद्दा लाग्छ पनि लाग्छ नि त।
उहुँ, उहुँ।
त्यस कारणले रवि लामिछानेलाई भोलि सहकारी ठगीमा कसुरदारहरूले ठहर गर्यो भने त सँगसँगै हामीले अर्को मुद्दा के दायर गर्नुपर्ने अवस्था आउँछ भने त्यो संसदीय सुनवाई समितिमा भएका व्यक्तिले राज्यको कोष दुरुपयोग गर्नका लागि रवि लामिछानेलाई सहयोग गरेको भनेर मान्नु पर्यो नि हामीले। त्यसो हुँदाखेरि देखियो, किनभने उहाँहरूले अदालतमा विचाराधीन रहेको मुद्दामा प्रतिवेदन दिँदैखेरि पनि निर्दोषमा दिएपछि भोलि अदालतलाई प्रभावित पार्नका लागि प्रतिवेदन तयार गरेको छ भनेर हामीले मान्नु पर्यो।
त्यो पर्ने सम्भावना नि देखियो त्यसो भए, होइन? ओके, राइट।
हेर्नुहोस्, त्यस कारणले त्यो पाटो एउटा रह्यो, कानुनी पाटो त्यसरी जानुपर्छ, निष्पक्ष हुने हो भने। अर्कोतिर रवि लामिछानेले सहकारी मुद्दामा ठगीमा ठहर भयो भने त्यो मुद्दा भोलि के हुन्छ भन्दाखेरि मिलापत्र भन्ने मुद्दा हो। हेर्नुहोस्, मिलापत्र भइसके पछाडि रवि लामिछानेले त्यो सम्पत्ति दुरुपयोग गरेको देखिन्छ भने उहाँलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि लाग्छ भोलि।
ओके।
हेर्नुहोस्, प्रमाण पुग्नु पर्यो। त्यस कारण ती अवस्था पनि कायम हुन्छ। त्यस कारण कायम रहेको अवस्थालाई भोलि यसो हुन्छ र यसो हुँदैन भनेर भन्दै गर्दाखेरि त्यहाँबाट भोलि देखिने पाटा के के हुन् भनेर चाहिँ हामीले हेर्नुपर्छ। त्यस कारण ती पाटाहरूमा भोलि राज्यले गलत प्रतिवेदन दिएर न्यायपालिकालाई प्रभावित पार्ने गरी सहकारीको प्रतिवेदन दिएको थियो कि त्यो थियो भने अरू दोषी फेरि आउने भए, यदि थिएन भने राज्यले नै के गर्यो भने उहाँलाई निर्दोष भएर भन्यो कार्यपालिका, जसले संसद पनि कार्यपालिकाभित्रै पर्ने अवस्थाको एउटा पाटो रहेको हुँदाखेरि कार्यपालिका पाटोले निर्णय गरेर उहाँलाई निर्दोष भन्छ, त्यही मुद्दामा न्यायपालिकालाई माथि केही कार्यपालिकाले मुद्दा दायर गर्छ भने त्यसको कानुनी हैसियत के त भन्ने अर्को पाटो भोलि हामीले हेर्नुपर्ने हो।
Okay, right.
त्यस कारणले दोषी निर्दोष 50-50मा राखौँ, तर दोषी हुँदाखेरि अरू धेरै मान्छेहरूलाई पनि फेरि कारवाहीको घेरामा ल्याउनुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ।